सम्पूर्णलाई नमस्कार। अवसरमा म सम्पूर्ण नगरवासी, आमा बुबा, दिदी बहिनी तथा दाजुभाइहरू सबैलाई सम्मान प्रकट गर्दछु। साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिका क्रममा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनकै क्रममा बेपत्ता र अङ्गभङ्ग हुनु पुग्नु पेश हुनेछ। त्यसपछि पूर्वाधार विकास समितिका संयोजक वडा अध्यक्ष अनन्त अधिकारीले यस नगरपालिकाको कार्यकारिणीबाट तथा विधान समितिबाट पारित भएका रत्ननगर नगरपालिकाका सार्वजनिक निजी साझेदारी विधेयक 2080 पेश हुनेछ। सुशासन समितिका संयोजक कलाधर पौडेलबाट नगर प्रहरी सेवा सञ्चालन विधेयक 2080 को पेश हुनेछ। विधेयकहरू पेश भएपछि विधेयक उपरको छलफल प्रारम्भ हुनेछ। छलफलमा भाग लिने सदस्यज्यूहरूलाई बोल्नका लागि 3 मिनट समय तोकिएको छ। छलफलको समाप्तिपछि उठेका प्रश्नहरू उप विधेयक प्रस्तुतकर्ता सदस्यबाट जवाब दिने कार्यक्रम छ। सबै प्रस्ताव एवं विधेयकहरू उपरको जवाबको समाप्तिपछि विधेयकहरू निर्णयार्थ पेश हुनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2080। अब म रत्ननगर नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2080 पेश गर्न सुशासन समितिका संयोजक कलाधर पौडेलज्यूलाई समय दिन चाहन्छु।
समक्ष रत्ननगर नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने मनसायले नगरपालिकाको सुशासन समितिको संयोजकको हैसियतमा यस सभाको रोस्टममा उभिएको छु। विधेयक प्रस्तुत गर्नुपर्नको कारण सभाध्यक्षज्यू, नेपालको संविधान धारा 226 ले अनुसूची 8 रहेका विषयमा नगरले कानुन बनाई कार्यान्वयन गर्न सक्ने अधिकार प्रदान गरेको र अनुसूची 8 को कर्म सङ्ख्या 5 मा स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 को उपदफा 10 मा नगरबाट पेश भएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2080 नगर सभाबाट स्वीकृत गर्नुपर्ने व्यवस्था रहेकोले यस सभामा यहाँ यो प्रस्ताव पेश गरिएको हो। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को उपदफा 2 मा नगरपालिकाको काम कर्तव्य र अधिकारको सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको छ। सोही उपदफा 9(4 मा नगरपालिकाले स्थानीय कानुन बमोजिम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी नगरको सङ्गठन संरचना र दरबन्दी विवरण निर्धारण गर्नुपर्नेछ भन्ने व्यवस्था गरेकाले कानुन बमोजिम दिएको कार्यदिशालाई पुरा गर्नका लागि यो प्रस्ताव यस गरिमामय सदनमा समक्ष पेश गरेको छु। विधेयकबाट गर्न खोजिएको व्यवस्था सभा अध्यक्षज्यू, यस नगरपालिकाले तयार पारेको नगरपालिकाको सङ्गठन तथा सर्वेक्षण प्रतिवेदनले यस नगरपालिकामा के कति शाखा उपशाखा रहने, शाखागत कर्मचारीको दरबन्दी विवरण कस्तो हुने, स्थायी र करार कर्मचारीको अवस्था के हुने, नगरले सम्पादन गर्नुपर्ने कामलाई आधार मान्दा वर्तमान दरबन्दीले पुग्ने नपुग्ने, नगरको स्रोतले कर्मचारीको सुविधालाई पुग्ने गरी मात्र कर्मचारी व्यवस्थापन गर्न खोजेको छ। काम अनुसारको कर्मचारीको व्यवस्था गर्न सकियो भने नगरले प्रदान गर्ने सेवा प्रवाहलाई छिटो छरितो रूपमा सम्पादन गर्न खोजिएको छ। विधेयकबाट गर्न खोजिएको उपलब्धि सभाध्यक्षज्यू, अब म यस विधेयकबाट गर्न खोजिएको उपलब्धिका विषयमा संक्षिप्त राख्न चाहन्छु। मुलुकमा सङ्घीयता लागू भई तीन तहको सरकारको अवधारणा बमोजिम कामकाज भइरहेको छ। स्थानीय सरकारले गर्ने कामलाई प्रभावकारी रूपमा सम्पादन गर्न शाखागत दरबन्दीको शाखागत कामको स्पष्ट किटानी गरी सेवा प्रवाहलाई चुस्त बनाउन खोजिएको छ। दरबन्दी किटानी भएपछि दरबन्दी बमोजिमका कर्मचारीले मात्र सेवा प्रवाह गर्ने भई अनावश्यक कर्मचारीहरू हट्ने छन् भने भर्ना हुने पनि नपाउने भई सुशासनको वातावरण बन्नेछ। यसपछि स्पष्ट कार्यविवरणसहित कर्मचारीहरूलाई जिम्मेवार बनाइने हुनाले उत्तरदायित्व र जवाबदेहितामा वृद्धि हुनेछ। सङ्घीयताको कार्यान्वयनसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएको वर्तमान सङ्घीय शासन व्यवस्थाले स्थानीय तहलाई व्यवस्थापिकाको अधिकार समेत सुम्पेको सन्दर्भमा स्थानीय सब्जेक्टमा आधारित कानुन बनाई नगरपालिकाका सबै नागरिकहरूलाई छिटो छरितो रूपमा सुशासनमा आधारित शासन व्यवस्था सञ्चालन गर्न गराउन यस सम्मानित सभाका सभाध्यक्षज्यू मार्फत यस विषय नगरसभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
धेरै कुरा गर्नुपर्ने छैन। यो नगर प्रहरीको प्रतिवेदन अघि मैले म्याडमसँग मागेर लिएँ। खास जस्तै खुल्लामा चाहिँ तपाईँको 70% लेखिएको छ, त्यस्तै गरी खुल्ला महिलामा 20% लेखिएको छ र खुल्ला दलित अल्पसङ्ख्यामा 10% लेखिएको छ। तर हाम्रो नेपालको संविधानले के भन्छ भने त्यसमा आदिवासी जनजाति अनिवार्य चाहिँ 40% दिनैपर्छ। त्यो हाम्रो नेपाल संविधानकै नियम नै हो। हाम्रो नगरपालिकाले छुट्टै कानुन बनाउन सकिन्छ, तर नेपालको संविधानसँग कुनै पनि कानुन बाँझियो भने त्यो चाहिँ खारेज हुन्छ भने फेरि संविधानले पनि त्यो भन्छ। र अहिले अझ अर्को नयाँ कुरा पनि के भनिएको छ भने अस्ति मात्रै हामी थारू कल्याणकारी सभाले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ कि नेपालको संविधानमा यो ठिक छैन र सर्वोच्च अदालतमा हामी जित्यौँ पनि। अहिले हरेक नेपाल सरकारको जुनसुकै निकायमा पनि थारू कोटा अनिवार्य 6.5 दिनैपर्छ भनेर सर्वोच्च अदालतले डिसिजन पनि गरिसकेको छ। हाम्रो नगरपालिकामा हामी 60% जनजाति सबै छौँ, तर यो प्रतिस्पर्धामा चाहिँ कहीँ पनि जनजाति अटाउँदैन कि भन्ने चाहिँ कुरोले र यसमा चाहिँ मेरो राखिएको छ। र हाम्रो यो नगरमा चाहिँ जम्मा 53 वर्ष राखिएको छ उमेरको हदबन्दी, त्यसमा 50 वर्ष, 50 वर्ष र 48 वर्ष राखिएको छ। तर यो अलिकति संविधानसँग बाझियो कि उमेरको हदबन्दी पनि, यसलाई पनि हामी 60 पुऱ्यायो भने कमसेकम त्यो नगर प्रहरीका साथीहरूले पनि अलिकति बढी 8-10 वर्ष बढी काम गर्न पाउँछ कि उनीहरूको आर्थिक लाभ फाइदा हुन्छ कि भन्ने चाहिँ मेरो आशा छ। यो दुईवटा कुरा राखेँ। हस् त, धन्यवाद।
यहाँ सभा सदस्यज्यूहरूले उठाएको 10 नम्बरको जिज्ञासा राख्नुभएको थियो। त्यसमा पदपूर्ति गर्ने तरिका 1 नम्बर पहिलो पटक लागि नगर प्रहरीको सबै पदमा 100% खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिनेछ, तर यसअघि करार सेवाबाट नियुक्त भएका नगर प्रहरीलाई डट डट भनेर सभा सदस्यज्यूहरूले उठाएको कुरामा सभा अध्यक्षज्यू, यसमा हाम्रो के छ भने करारका सेवामा सभा सदस्यज्यूहरू करार सेवामा निरन्तरता दिइनेछ भन्ने यो डट डटमा हुनेछ। यो यहाँहरूलाई जानकारी गराएँ। र त्यसै गरी अहिले वीरेन्द्र चौधरीज्यूले सभा सदस्यज्यूले पनि कुरा उठाउनु भएको थियो। 2064को कार्यविधि र कानुनले लोक सेवा आयोग र निजामती सेवा आयोग भनेर प्रश्न खुलाएको छ। त्यसमा हजुरले उठाएको कुराहरू समावेश भएका छन्। र यही दुईटा उत्तर यहाँहरूलाई मैले अहिले जवाब सोध्नु भएको थियो र यसको उत्तर दिएँ। फेरि कुनै आएमा र उमेरको पनि यसमा हदबन्दी छ। उमेर अब तपाईँहरूलाई उमेर चाहिँ यति वर्ष भनेर तोकिएको छ, त्यो उमेरको पनि 53 वर्ष। र यो यति कुरा मैले यहाँहरूमाथि प्रश्न पारेँ। फेरि केही कुरा आएमा त्यो त सोध्दै सोध्नु भएन। जुन हामीले अहिले उमेरको हकबन्दीमा 53 वर्ष किन गरियो भन्ने कुरामा यहाँहरूको जिज्ञासामा 53 वर्ष अहिले नगर प्रहरीहरूबाट जुन 53 वर्ष भनेको अलिक बलियो र उमेर भएको बेला अवस्था हो, जहाँ पनि काम गर्ने क्रममा नगर प्रहरी त लिएर जाने, हामीले काम गर्न नसक्ने, त्यो कारणले अलिक बलियो र उमेर भएको मान्छेले केही गर्छ भन्ने हिसाबले यसलाई उमेर चाहिँ 53 वर्ष गरिएको।
गरी रत्ननगर नगरपालिकाको प्रस्तावित सङ्गठन संरचनामा सामाजिक विकास समिति अन्तर्गत कर्मचारीहरूको दरबन्दी हेरफेर सम्बन्धी कुराहरूमा म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला हामीलाई लागिरहेको के थियो भने हामी कहाँ लगभग सामुदायिक विद्यालय 27वटा, निजी विद्यालयहरू 24वटा हुँदै गर्दा शिक्षा शाखामा हाम्रो अनुगमनको पाटो चाहिँ केही कमजोरी, केही समय कम अपुग भएको र त्यहाँ शाखा अन्तर्गत कर्मचारीहरू कम हुँदाखेरि त्यो स्थानसम्म अनुगमनको पाटो फितलो हुँदै गएको अवगत गराउन चाहन्छु। त्यस्तै महिला बालबालिका शाखा अन्तर्गत हामीसँग महिला बालबालिका शाखा अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, अशक्त लगायत विविध शीर्षकहरू छन् र विशेष गरी अहिलेसम्म नगर केन्द्रित कार्यक्रम र सेवा सुविधा भएको हुनाले महिला तथा बालबालिका र वृद्धहरूलाई पनि सेवा दिनुपर्ने, वडा वडामा जानुपर्ने भएको हुनाले त्यसको पनि दरबन्दी सङ्ख्या कटौती भएको हुनाले भोलि सेवालाई चुस्त दुरुस्त गर्न र टोल टोलमा सेवा पुर्याउनको लागि अलिकति समस्या पर्छ कि भनेर यो प्रस्तावित सङ्गठन संरचनामा पुनर्विचार गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नगरसभाका सदस्य श्री गोमा भण्डारीज्यूलाई समय दिन्छु। श्री समय 3 मिनट।
धन्यवाद सभाध्यक्षज्यू। आज यस नगरसभामा विशेष नगरसभा भएको हुनाले केही कुरा राख्न चाहेँ। हाम्रो नगरपालिका अघि अध्यक्षज्यूले भन्नुभयो हुन त, तैपनि हाम्रो नगरपालिका बालमैत्री घोषणा भइसकेको, तर विभिन्न ठाउँमा बालबालिका यत्रतत्र बालश्रम गरेर हिँडेको देखेको अवस्थामा नगरले त्यसलाई ध्यान आकर्षण गराउनु पर्ने देखिन्छ र बालबालिका, एकल महिला, ज्येष्ठ नागरिक सबैलाई एउटै ठाउँमा राखेर बजेट छुट्याएको, घेरा साँघुरो बनाएकोले त्यसो क्षेत्रमा काम गर्न अप्ठ्यारो भएको र यहाँहरूले त्यसलाई चाहिँ नगरपालिकाले ध्यान आकर्षण गराउनुहुन्छ कि भन्ने आशा राखेका छौँ। विशेष गरी ज्येष्ठ नागरिक र बालबालिका महिलालाई एकै ठाउँमा नराखिकन आफ्नो ठाउँमा राखेर त्यही अनुसारले बजेट छुट्याइदिनु भयो भने र त्यही अनुसार कार्यक्रम गर्न सक्यो भने अझ राम्रो हुनेछ कि भन्ने धारणा व्यक्त गर्दै यसको लागि कर्मचारी थप गर्नुपर्ने भएकोले यहाँहरू मार्फत यो माग गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्मानित विशेष नगरसभाका सभाध्यक्षज्यू, प्रस्तावको विषय सभाध्यक्षज्यूको अनुमतिले आजको यस सम्मानित त्यो मात्रै बुझेँ मैले। सभा अध्यक्षज्यू संशोधन सहित पारित गरियोस् भनेर जुन अहिले उहाँले राख्नु भएको छ, यो बालबालिका सम्बन्धी कामकाज चाहिँ हाम्रो यसरी भएन, बजेट राख्दा पनि एक ठाउँमा राखियो भनेर भन्नुभएको छ। यो वडामा पनि अन्य ठाउँमा पनि हामीले राख्ने बेलामा एकीकृत गरी राखिएकै हो। यो कुरालाई यदि यहाँबाट सभाले संशोधन गरियोस् भने पास भयो भने हामीले यही बजेट बाँड्ने हो, यही बजेटलाई फेरि 3 तहमा बाँड्नलाई केही फरक पर्दैन जस्तो मलाई लाग्छ। सभा अध्यक्ष समक्ष यो पारित होस् भनेर गरियोस् भनेर कुरा राखेँ।
हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला र प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भनिदिनुहोस् र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनुहोस्। र संशोधनसहित हुन्न भन्ने आवाज सुनिएन। त्यसैले सुशासन समितिका संयोजक कलाधुर पौडेलज्यूले पेश गर्नुभएको यस नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2080 को संशोधनसहित सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब सार्वजनिक नीति साझेदारी विधेयक 2080। अब म रत्ननगर नगरपालिकाको सार्वजनिक नीति साझेदारी विधेयक 2080 को संशोधन पेश गर्न पूर्वाधार विकास समितिका संयोजक अनन्त अधिकारीज्यूलाई समय दिन चाहन्छु। यो सबै सच्याउनु न, सबै लेखेको छ।
एक मिनट।
सम्मानित विषय प्रस्तावको विषय। सभाध्यक्षज्यूको अनुमतिले आजको यस सम्मानित नगरसभा समक्ष रत्ननगर नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने उद्देश्यले नगरपालिकाको पूर्वाधार विकास समितिको संयोजकको हैसियतमा यस सभाको अगाडि उभिएको छु। विधेयक प्रस्तुत गर्नुपर्नको कारण यस सम्मानित सभाका सभाध्यक्षज्यू, नेपालको संविधान धारा 226 को उपधारा 1 ले नेपालको संविधानको अनुसूची 8 र 9 को विषयमा नगरपालिकाले कानुन बनाउन सक्ने अधिकार प्रदान गरेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को 6(1) मा स्थानीय विकास आयोजना तथा परियोजना सम्बन्धमा आवश्यक नीति कानुन मापदण्ड तर्जुमा गर्न सक्ने व्यवस्था गरेकोले नगरपालिका र निजी क्षेत्रबीच हातेमालो गरी विकास निर्माण कार्य गर्नका लागि सार्वजनिक निजी साझेदारी कानुन निर्माण गर्न वाञ्छनीय भएकोले सार्वजनिक निजी साझेदारी विधेयक 2080 प्रस्तुत गरेको छु। विधेयकबाट गर्न खोजिएको व्यवस्था। सभाध्यक्षज्यू, यस नगरपालिकाको सम्मानित विशेष नगरसभाबाट पेश भएको कानुन निर्माण हुन सकेमा सार्वजनिक निजी साझेदारीको माध्यमबाट स्थानीय तहमा पारस्परिक सहयोग, सद्भाव, समन्वय र सहकार्यका आधारमा जलस्रोत, जलाधार, पानीको मुहान तथा सिमसार क्षेत्रको संरक्षण, उपयोग र विकास गर्न सामूहिक साझेदारी खेती, उद्योग, पर्यटन व्यवसायको माध्यमबाट सदस्यहरूको जीवनस्तरमा सुधार गर्न, दिगो र भरपर्दो रूपमा स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउन, स्थानीय तहमा खेर गइरहेको जल, जमिन, ऐतिहासिक सम्पदा, सांस्कृतिक पुँजी, प्रविधि तथा प्रतिभालाई एकीकृत गर्दै उपयोग, परिचालन र व्यवस्थित गर्न, पूर्वाधार संरचनाको निर्माण र सञ्चालन तथा सार्वजनिक सेवा प्रवाह गरी नगरको बृहत सामाजिक तथा आर्थिक विकास गर्न तथा सर्वसाधारणलाई भरपर्दो, किफायती र सर्वसुलभ रूपमा सेवा उपलब्ध गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले रत्ननगर नगरसभाले यो ऐन बनाएको छ। विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभाध्यक्षज्यू, म यस विधेयकबाट गर्न खोजेको उपलब्धिका विषयमा संक्षिप्त राख्न चाहन्छु। पेश भएको विधेयक पारित हुन सकेमा स्थानीय स्तरका विकासका आयोजनाहरू, स्थानीय सडक, पुल, साना विद्युत उत्पादन तथा वितरण, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको निर्माण, पुनर्निर्माण तथा संरक्षण, प्रदर्शनी स्थल, पार्क, जलाशय, बाँध, ढल निकास, फोहोर मैला प्रशोधन तथा व्यवस्थापन, कृषि सिँचाइ तथा पर्यटनसँग सम्बन्धित संरचना, रङ्गशाला, सार्वजनिक सभागृह जस्ता बहुआवासीय भवन निजी क्षेत्रको समेत सहभागिता भई लागत साझेदारीमा वा साझेदारीका विभिन्न मोडालिटीमा विकास निर्माण कार्य हुन गई विकासमा नगरले फड्को मार्ने विश्वास लिएको छु। त्यसैले यस सम्मानित सभाका सभाध्यक्षज्यू मार्फत सार्वजनिक निजी साझेदारी विधेयक 2080 उप यस सम्मानित विशेष नगरसभामा छलफल गरियोस् र सर्वसम्मतले पारियोस् गरियोस् भनी प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
पनि यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैको उत्तरोत्तर प्रगति र सुख शान्ति समृद्धिको पनि कामना गर्न चाहन्छु। हाम्रो नगरपालिका स्थापना भएदेखि पनि हामीले एउटा मोडलमा काम गऱ्यौँ, पब्लिक पार्टनरसिप मोडल। यो पब्लिक पार्टनरसिप मोडलमा काम गर्दा चाहिँ के हुन्छ भने नगरवासीहरूलाई पनि त्यो अपनत्व लिन सकिने र विकास निर्माणमा नगरवासीहरूको पनि भूमिका अहम हुने भएको कारणले गर्दा यसलाई चाहिँ पारित गर्नुपर्ने देखियो। तर हामीसँग सम्पदाहरू पनि छन्, लौरिबल सम्पदा छ, सांस्कृतिक सम्पदाको रूपमा हाम्रो धर्मधाम छ, चित्रसेन छ, अरूहरू छ र त्यतातिर पनि सम्बोधन गर्ने गरेर र हामीले नगरको संरक्षित क्षेत्रमा र नगरवासीहरूलाई पनि अपनत्व हुने गरेर गर्न सकियो भने चाहिँ यो विधेयकले एउटा प्रभावकारी छाप छोड्न सक्छ। जस्तै हामी प्राकृतिक रङ्गशाला पनि बनाउँदैछौँ, अब अर्ना पनि ल्याउँदैछौँ। अब त्यो काममा पनि यो पब्लिक पार्टनरसिप मोडलमा जान सक्यो भने चाहिँ यसले एउटा निचोड निकाल्न सक्छ। यसर्थ यो चाहिँ यो गहन विषय भएको कारणले गर्दाखेरि हाम्रो सम्पदाहरू संरक्षण गर्न, कला संस्कृति जैविक विविधताहरूको संरक्षण गर्न लागि पनि पब्लिक पार्टनरसिप मोडल चाहिँ अपरिहार्य भएकोले यो पास गर्न वाञ्छनीय देखेकोले म यसको हार्दिक समर्थन गर्दै यहाँहरू सबैलाई पनि यो पास गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। ल, हुन्न भन्ने आवाज सुनिएन। त्यसैले पूर्वाधार विकास समितिका संयोजक अनन्त अधिकारीज्यूले पेश गर्नुभएको यस रत्ननगर नगरपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2080 को सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, नगर प्रहरी सेवा सञ्चालन विधेयक 2080। अब म रत्ननगर नगरपालिकाको नगर प्रहरी सेवा सञ्चालन विधेयक 2080 पेश गर्न सुशासन समितिका संयोजक कलाधर पौडेलज्यूलाई समय दिन चाहन्छु।
धन्यवाद। सम्मानित विशेष नगर सभाका सौन्दर्यता कायम गर्नुपर्ने जुनसुकै कामका लागि यस नगरसभाबाट आजै स्वीकृत दरबन्दी विवरण अनुसारको थप नगर प्रहरी भर्ना गरी नगरले प्रदान गर्ने सेवा प्रवाहलाई छिटो छरितो रूपमा सम्पादन गर्न खोजिएको छ। विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभाध्यक्षज्यू, अब म यस विधेयकबाट गर्न खोजिएको उपलब्धिका विषयमा संक्षिप्त राख्न चाहन्छु। मुलुकमा सङ्घीयता लागू भई तीन तहको सरकारको अवधारणा बमोजिम कामकाज भइरहेको छ। स्थानीय सरकारले गर्ने कामलाई प्रभावकारी रूपमा सम्पादन गर्न नगर प्रहरीले गर्ने कामको स्पष्ट किटानी गरी सेवा प्रवाहलाई चुस्त बनाउन खोजिएको छ। यसअघि व्यवस्था गरिएको नगर प्रहरी परिचालन कार्यविधि बमोजिम सेवा करारमा कार्यरत नगर प्रहरीको समेत यसै विधेयक मार्फत साबिककै पद अनुसार दरबन्दी कायम हुने र हालको दरबन्दी किटानी भएपछि दरबन्दी बमोजिमका नगर प्रहरीले नगरका मुख्य मुख्य स्थानलाई केन्द्र बनाई सेवा प्रवाह गर्ने भई अनावश्यक र योग्यता पुरा नभएका नगर प्रहरी हट्नेछन् भने नगरमा सुशासनको वातावरण बन्नेछ। सङ्घीयताको कार्यान्वयनसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएको वर्तमान सङ्घीय शासन व्यवस्थाले स्थानीय तहलाई व्यवस्थापिकाको अधिकार समेत सुम्पेको सन्दर्भमा स्थानीय संक्षेत्रमा आधारित कानुन बनाई नगरपालिकाका सबै नागरिकहरूलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्न र नगरले गरेका निर्णयहरू प्रभावकारी रूपमा सम्पादन गर्न यस सम्मानित सभाका सभा अध्यक्षज्यू मार्फत यस विशेष नगर सभामा नगर प्रहरी सेवा सञ्चालन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
सदस्य श्री हेमराज थापाज्यूलाई समय दिन चाहन्छु। समय 3 मिनट।
धन्यवाद सभाका अध्यक्षज्यू। आज अत्यन्तै महत्त्वपूर्ण विशेष अधिवेशनका अध्यक्षता गर्ने आदरणीय अध्यक्षज्यू, उपमेयर साहब, कार्यकारी प्रशासकज्यू, नगर सदस्य साथीहरू, नगरका शाखाका प्रमुख कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै नै आज रत्ननगरलाई रत्न बनाउनको लागि विशेष नगर अधिवेशनको आह्वान गरिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण चिज हो। यो चिज आइरहँदा रत्ननगर रत्न बनाउनलाई थुप्रै प्रयासहरू गर्नुपर्छ, जुन आज रत्ननगरका जनप्रतिनिधिले प्रयास गर्नुभएको छ। यो प्रयासमा हाम्रो साथ र सपोर्ट रहनेछ भनी मैले प्रतिबद्धता जनाउन चाहन्छु। विशेष गरेर हामी 2080को सङ्घारमा छौँ। आज चैत मसान्त यो आउँदै गरेको 81को पनि सम्पूर्ण आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रशासकज्यू, नगर सदस्य साथीहरू, पत्रकार सबैलाई मैले हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी नगरवासीलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसकारण यो नगर प्रहरी भन्ने चिज आफैमा एउटा महत्त्वपूर्ण चिज हो। यो नगरको गहना हो। यो जसरी हाम्रा महिला दिदीबहिनीले कानमा गहना लाउँछन्, गहना राम्रो भयो भने महिला राम्रो हुन्छ भन्छ। त्यस कारण नगरमा पनि नगर प्रहरी राम्रो भयो भने नगर राम्रो बन्छ। त्यस कारणले जुन यो अहिले सुशासनका आदरणीय अध्यक्षज्यूले चिज ल्याउनु भएको छ नगर प्रहरीको, जुन नगर प्रहरी रत्ननगर नगरपालिकाले विगतमा 2054-75मा पनि एउटा नीति र विधिमा टेकेर जुन नगर प्रहरी भर्ना गरिएको थियो त्यो आफैमा राम्रो थियो। त्यसको मैले जिम्मेवारी पाएको थिएँ, त्यो काम गर्ने जिम्मेवारी मैले पाएको थिएँ। टिकोलीको चौरमा मैले नीति नियम अनुसारै उहाँहरूलाई आफ्नो प्रक्रिया अगाडि बढाएर काम गरेको थिएँ। होला बिचमा फेरि आदरणीय नगर प्रमुखज्यूले नगरलाई काम गर्न अप्ठ्यारो विभिन्न मान्छेहरू राखिएको छ, यसमा पनि हाम्रो अत्यन्त खुसी छ, किन भन्दा चाहिन्छ, काम गर्न चाहिन्छ। तैपनि नगरलाई सुन्दर बनाउन, नगरलाई एउटा सक्षम बनाउन, नगरका सम्पत्ति जोगाउन, नगरवासीले सेवा सुविधा छिटो र छरितो पाउन नगर प्रहरीको अहम भूमिका हुन्छ। त्यसकारण यो चिज अहिले ल्याउनु भएको यो नगर प्रहरीको विधेयक आफैमा राम्रो छ। मलाई लाग्छ नगर प्रहरी साथीहरू करारमा हुनुहुन्छ, कति तलब भत्ता पनि पाउनु भएको छैन होला, नीति र नियमले नदिएको पनि होला। त्यसलाई नीति र नियमभित्र छिराउन पनि विशेष अधिवेशनले ठुलो भूमिका रहनेछ। त्यस कारणले पनि यो भूमिकामा रहेर जुन भर्ना हुनुभएका साथीहरूलाई पनि नीति नियममा छिर्नुहुन्छ भने उहाँहरूलाई पनि समावेश गर्नुपर्छ। विस्थापित गराउने हाम्रो योजना होइन, स्थापित गराउनुपर्छ। किन भन्दा उहाँहरूलाई विस्थापित गर्दा उहाँहरूको आत्माले पनि सराप छ। त्यस कारणले उहाँहरूका पारिवारिक समस्या पनि होला, के के होला, तैपनि उहाँहरू सिस्टममा छिर्नुहुन्छ भने उहाँहरूको दक्षता, हाइट वेट, राज्यको एउटा नीति नियम हुन्छ, हाइट वेट हुन्छ, त्यसमा सबै थोक हुन्छ। मतलब एउटा आफू पनि एउटा त्यस संस्थामा एउटा रिटायर भएर आइरहँदाखेरि त्यसमा थुप्रै चिजहरू जोडिएको हुन्छ। त्यो चिजहरूले उहाँहरूलाई साथ दिन्छ, नगरलाई प्रयोग गर्न लायक हुनुहुन्छ, त्यो पुग्छ भने विशेष गरेर मैले आदरणीय श्रीमान नगर प्रमुखज्यूलाई भन्न चाहन्छु, उहाँहरूलाई विस्थापित होइन, उहाँहरूलाई सकिन्छ भने उहाँहरूको कार्यक्षमतादेखि स्थापित गरेर उहाँहरूको नै आत्मसम्मान हुने हिसाबले कानुनमा टेकेर, यो कानुनी राज्य हो, कानुनमा टेक्नुपर्छ, कानुनमा टेकेर उहाँहरूलाई सम्मान होस्। अब सम्मान हुँदैन भने कुनै ठाउँमा उहाँहरूको पनि एउटा सम्मानजनक स्थापित होस्। र यो नगरको जुन यो नगर प्रहरीको अधिवेशन यो चिज आएकोमा राम्रो छ, यसलाई समर्थन गरेर अगाडि बढाउन विशेष गरेर मैले सबैलाई अनुरोध पनि गर्छु, बढाउनु पनि पर्छ। हामी नीति र नियममा टिक्ने यो स्थानीय सरकार हो, यहाँका जनताको भावना बुझेर हामीले काम गर्नुपर्छ। यो विशेष अधिवेशनको नगर प्रहरीको अधिवेशनलाई अगाडि बढाउन मेरो तर्फबाट पूर्ण समर्थन छ भन्ने कुरा राख्दै बिदा। धन्यवाद, नमस्कार।
मान्य सदस्यज्यूहरू सबैमा नमस्कार अभिवादन गर्न चाहन्छु। आदरणीय यो सभाका मान्य सदस्य हेमराज थापाज्यूले केही कुरा राखिसक्नु भएको छ। यो सम्मानित सभामा कार्यविधि 2080 पेश गरिरहँदा यसमा लेखिएका शब्दहरू, यसका भावहरू प्रष्ट गरिदिन पाए, हुन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। म खालि केही कुराहरू यहाँ बिचमा राख्ने अनुमति चाहन्छु। मान्य सदस्य साथीहरू, यसको परिच्छेदको 4 को बुँदा नम्बर 10 मा पदपूर्ति गर्ने तरिकाको 1 नम्बरमा पहिलो पटकका लागि नगर प्रहरीको सबै पदमा 100% खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिनेछ। तर यसअघि करार सेवाबाट नियुक्त भएका नगर प्रहरीलाई डट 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 पूर्णविराम। यसको अर्थ भाव प्रश्न पारिदिनु हुन म सम्मानित सभाका अध्यक्षज्यूलाई विशेष आग्रह गर्छु। धन्यवाद।
चाहिँ त्यो सहनै नसक्ने खालको रोग, पीडादायक रोग। सङ्घीय सरकारले 1 लाख रुपियाँ चाहिँ त्यो स्वास्थ्यमा खर्च गर्न 1 लाख रुपियाँ दिएको छ। प्रदेश सरकारले 50,000 दिएको छ। यस विशेष नगरसभामा 2081 सालदेखि भोलिदेखि लागू हुन्छ। 2081 सालको पनि शुभकामना सम्पूर्ण नगरवासीहरूलाई शुभकामना दिन चाहन्छु र जनप्रतिनिधि साथीहरूलाई पनि। र 2081 साल भोलिदेखि नै वैशाख 1 गतेदेखि नै लागू हुने गरी सङ्घीय सरकारको 1 लाख, प्रदेश सरकारको 50,000 र हामीले नगरपालिकाले 25,000 स्वास्थ्य दिने घोषणा म गर्दछु। र हामीसँग रत्ननगर नगरपालिकाभित्र 207 जना रहेछ क्यान्सर पीडित। 207 जनाले आवश्यकता अनुसार सङ्घीय सरकार र प्रदेश सरकारको बजेट सिद्धिसकेपछि नगरपालिकाले सिफारिस मार्फत उहाँहरूले क्यान्सरमा उपचार गर्न सक्नुहुन्छ। हामीले क्यान्सर हस्पिटलसँग पनि हामीले यो त्यो के अरे स्वास्थ्यको चाहिँ हामीले चाहिँ के अरे एउटा एमओ हामी कागज गर्छौँ, के अरे चाहिँ गर्छौँ र त्यही अनुरूप चाहिँ 207 जनाले चाहिँ रत्ननगर नगरपालिकाबाट रु 25,000 के स्वास्थ्य चाहिँ सेवा उपलब्ध गराउन सक्नुहुनेछ। र धेरै कुराहरू भनिँदैन, ढिला पनि भइसकेको छ। र यस गरिमा विशेष नगर सदस्यजीहरू, नेपालको वर्तमान संविधान धारा 221 बमोजिम हाम्रो सुन्दर पर्यटन नगरी रत्नगरको व्यवस्थापकीय अधिकार र यस गरिमामय नगरसभामा निहित रहने व्यवस्थाले हाम्रो नगरभित्रको शासकीय व्यवस्थालाई गतिशील बनाई नगरभित्रको सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, विकासको कुशल व्यवस्थापन गर्न र समग्रमा शासकीय आयामलाई सुदृढ बनाई समोत्तर नगर निर्माणको लागि हामीले खालि हिउँदे र वर्षे अधिवेशन मात्र नभएर समय र वस्तुगत माग र एवं विषयका सान्दर्भिकमा जुनसुकै समयमा पनि विशेष नगर अधिवेशन बोलाई विकास निर्माण कार्यलाई गति प्रदान गर्न कुनै कसुर बाँकी राखिने छैन। नगर सभासदजीहरू, लोकतन्त्र बलियो नभई जनतामा त्यसको लाभको सामान्य वितरण पनि हुन सक्दैन। ममा रहेको जोस जाँगर, म भित्र होइन हामीभित्र जोस जाँगर र ऊर्जा निस्वार्थ रूपमा नगर निर्माणमा पोख्न चाहन्छौँ। हामी सार्वजनिक निजी साझेदारी कानुन मार्फत निजी क्षेत्रको सम्मान गर्दै निजी क्षेत्रले आर्जन गरेको ज्ञान, सिप, दक्षता र स्रोत समेत नगर निर्माणको कार्यमा हातेमालो गरी अघि बढ्न चाहन्छौँ। आज निर्णय भएको नगर प्रहरी सम्बन्धी कानुनले नगरका हरेक निर्णयलाई कामकामी बनाउनेछ भन्नेमा हामी विश्वस्त छौँ। हामी निर्वाचित भएर आएपछिको यो झन्डै 22 महिना 21 महिना को अवधिमा हामीलाई सबै नगर सभाका सदस्यज्यूहरूको दरिलो साथ सहयोग प्राप्त भएको छ। कर्मचारी, प्रशासन, नागरिक समाज, स्थानीय राजनीतिक दलहरू, सञ्चार जगत र सम्पूर्ण नगरवासीहरूको साथप्रति पनि म कृतज्ञ व्यक्त प्रकट गर्न चाहन्छु। नगरसभाका आदरणीय सदस्यहरू, विशेष नगरसभाको अधिवेशन आजबाट अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।